प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यस्तो घोषणाले गठबन्धनभित्र खैला पैला। उपनिर्वाचन परिणामले उत्साहित एमाले, मिसन 2084 वामपन्थी बीच एकता कि अब टुटफुट, यसबारेमा पनि सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्डलाई डा बाबुराम भट्टराईको चुनौती, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा चुनाव लडौ, बाबुराम भट्टराई तयार छ, दम छ। एकाएक आफ्नै पूर्व सहकर्मीलाई दिए यस्तो चेतावनी। काभ्रेको रोशीमा आग लागि हुँदा 2 करोड 36 लाखको क्षति। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल भन्छन्, हाम्रै कार्यकर्ताले नेकपा एमालेमा भोट हाले, हामीलाई पत्ताएनन्। निर्वाचन क्षेत्र नपाएर भौतारिएका प्रचण्डले चुनाव जितेपछि गुण बिर्सिएको बाबुराम भट्टराईको आरोप। गृहमन्त्री रवि लामिछाने चौतर्फी दबावमा के राजीनामा दिलान् त? सर्वोच्च अदालतको यस्तो घोषणाले सत्तारूढ गठबन्धनभित्र खैला बैला। रवि बाहिरिने बित्तिकै सरकार ढल्ने सम्भावना बलियो, त्यसैले ओली प्रचण्डले च्याप्दैछन् रवि। उपनिर्वाचनले नेकपा एमालेको लोकप्रियता प्रमाणित गरेको प्रदीप कुमार गेवालीको दावी। इलाममा मुडा हारेपछि राजेश पायलको टिप्पणी, जनताले अझै पहिचानको मुद्दा बुझेका रहेनछन्। र प्रचण्ड सरकार धर्ममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेल जान सक्ने यस्ता छन् आधार। सहकारी पीडित सङ्घर्ष समितिले गर्यो यस्तो घोषणा। उपनिर्वाचनमा घन्टी नबजेपछि राजसभाले बोलायो केन्द्रीय सचिव र सचिवालय बैठक। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका उपमहासचिव तथा स्कुल विभाग प्रमुख प्रदीप कुमार गेवालीले इलाम र बझाङको उपनिर्वाचनले नेकपा एमालेको लोकप्रियता प्रमाणित गरेको बताएका छन्। पार्टीको 3 दिने कार्यकर्ता प्रशिक्षणका क्रममा बैतडी पुगेका गेवालीले इलाममा विजय कायम राख्नु र बझाङमा सिट थप्नुले नेकपा एमालेको लोकप्रियता र राष्ट्रिय राजनीतिमा एमाले अपरिहार्य रहेछ भन्ने प्रमाणित भएको बताएका हुन्। उनले यो उपनिर्वाचनले नयाँ हौँ भन्नेहरू र राजा ल्याउँछौँ भन्नेहरूको अवस्था थाहा पनि भएको बताए। इलाम र बझाङको निर्वाचनले नयाँ हौँ भन्नेहरूको अवस्था पनि देखियो, राजा फर्काउँछौँ भन्नेहरूको 1000 भोट पनि कटाउन सकेनन्। गेवालीले भने उनले पानी कति तातो चिसो छ भन्ने थाहा पाउन एउटा औला डुबाएर परीक्षण गर्दा थाहा हुने बताउँदै यो चुनावले नेकपा एमालेको अवस्था कस्तो छ भन्ने थाहा भएको दावी गरे। कार्यकर्ताहरूमाझ उनले यो चुनावले एमालेलाई उत्साहित बनाएको र यो उत्साहलाई पार्टी निर्माणमा लगाउनु पर्ने धारणा राखेका छन्। नेता गेवालीले नेकपा एमालेलाई चुम्बक जस्तो बनाउने बताउँदै जसका वरिपरि सबै सक्कली कम्युनिस्टहरू, सक्कली देशभक्तहरू टाँसिन आउने बताए। नेता गेवालीसँगै पार्टीका स्कुल विभागका सचिव घनश्याम कोइराला, सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारी, पोलिट ब्युरो सदस्य तथा सुदूरपश्चिमका मुख्यमन्त्री राजेन्द्र रावल, पोलिट ब्युरो सदस्य निरूपाल लगायतका नेता बैतडी पुगेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले हालै सम्पन्न इलाम 2 प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा पार्टीका मतदाताले एमाले उम्मेद्वारलाई भोट हाल्दा पार्टीका उम्मेद्वारको जमानत जफत भएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले इलाममा पार्टीको शक्ति क्रान्तिकारी ढङ्गले परिचालित गर्न नसक्दा सोचे जति मत नआएको उनको भनाइ छ। इलाममा हाम्रो पार्टीको शक्ति नभएको होइन, तर त्यो शक्ति क्रान्तिकारी ढङ्गले परिचालित नै हुन सकेन। खनालले भने आफ्नो शक्ति हुँदाहुँदै पनि अन्तत साथीहरूले वामपन्थी एकताका नाममा तलै तलबाट एमाले उम्मेद्वारलाई मतदान गरे, यसले गर्दा हाम्रो जमानत जफत भयो। एकीकृत समाजवादीले क्रान्तिकारी दिशा, नीति सिद्धान्त, लक्ष्य, कार्यशैली र कार्य पद्धति लिएर जनतामा क्रान्तिकारी पार्टीको छवि निर्माण गर्दै जान नसक्नु आफूहरूको कमजोरी रहेको स्वीकार गरेका छन्। हाम्रो पार्टी क्रान्तिकारी दिशा, नीति सिद्धान्त, लक्ष्य, कार्यशैली र कार्यपद्धति लिएर अगाडि बढ्नुपर्ने थियो। यो विचार र कार्यक्रम लिएर जनताहरूबीच क्रान्तिकारी छविको पार्टी निर्माण गर्दै जान सकिएन, नेता खनालले स्वीकार गर्दै भने तर ती कुराहरू राम्रो ढङ्गले अगाडि बढाउन नसक्दा पार्टीप्रतिको आकर्षण कमजोर हुँदै गएको पाइएको छ। नेता झलनाथ खनाल चुनावी कमान्डरको रूपमा इलाममा खटिएका थिए।
दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाबाब्रह्म भट्टराईले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन जितेपछि पुरानो गुण बिर्सिएको आरोप लगाएका छन्। बुधबार 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेसपाले राजधानीमा गरेको कार्यक्रममा बोल्दै उनले प्रचण्डले खोलो तरेर लौरो बिर्सिएको आरोप लगाएका हुन्। निर्वाचन अघि प्रचण्डले निर्वाचन क्षेत्र समेत नपाएर भौतारिएको अवस्थामा आफूले निर्वाचन क्षेत्र छोडेर गुण लगाएको तर निर्वाचन जितेपछि भने पहिलाको गुण बिर्सिएको गुनासो गरेका छन्। उनले सत्ताका लागि जे पनि गर्ने व्यक्ति भएको भन्दै भट्टराईले समाजवादी यात्रामा जान माओवादी तयार भएपछि सहयोग गरेको स्पष्टीकरण दिएका छन्। नेकपा माओवादी शक्तिहरू कहिले एमाले कहिले काङ्ग्रेसको पछि लागेको छ। प्रचण्डजीले आफ्नो सत्ता स्वार्थमा निरन्तर गुमाइरहनु भएको छ। प्रचण्ड आफै पछारिसकेपछि निर्वाचन क्षेत्र समेत नपाएर भौतारी हिँडेको बेला थियो। त्यहाँभित्रका साथीहरूले अबको बाटो तपाईँकै हो, संविधान सभा गणतन्त्र भन्नुभएको थियो। नबुझेरै हामीले विरोध गरेकौँ, आखिर तपाईँकै बाटोमा सही रहेछ। दर्शक महानुभाव, त्यसैगरी गत निर्वाचनको परिणाम अनुसार नेपाली जनताले वैकल्पिक राजनीतिक शक्ति खोजिरहे जस्तो देखिन्थ्यो। तथापि इलामको परिणामले पुराना पार्टीको नेतृत्व पंक्तिलाई सुध्रिने मौका दिएको छ। चौतर्फी चासोका साथ हेरिरहेको वैशाख 15 गतेको सम्पन्न उपनिर्वाचनको अन्तिम परिणामले नेपालको राजनीतिक परिदृश्यमा ओजिलो सन्देश दिएको छ। विभिन्न कालखण्डमा नेपालको राजनीतिक परिवर्तनमा मुख्य भूमिका निर्वाह गरेका प्रमुख राजनीतिक दलप्रति पछिल्लो समयमा बढ्दै गएको निराशालाई केही चिर्दै पुनः उत्साह थप्ने सङ्केत इलामको परिणामले देखाएको छ। तथापि दलभित्र मौलाँदै गएको व्यथिति र भ्रष्ट आचरणलाई निस्तेज नगर्दासम्म दलहरूप्रतिको जनविश्वास जोगाइराख्न चुनौती भने यथावत नै रहनेछ। पहिलो संविधान सभाको निर्वाचन प्रस्ताव कुशलतापूर्वक सभामुखको भूमिका निर्वाह गरेका सुभाष चन्द्र नेमाङको निधनका कारण गर्नुपरेको उपचुनावमा नेमाङकै पुत्र सुहाङ निर्वाचित भए, तर पनि यो परिणामलाई एमालेको जितको रूपमा अर्थ्याउन जरुरी छ। उता अन्तर्घातको प्रवृत्तिबाट नेपाली काङ्ग्रेस मुक्त हुन नसकेको चुनावी परिणामले देखियो। दलीय व्यवस्थामा पार्टी प्रावधान हुन्छ कि व्यक्ति उम्मेद्वार छनौट गर्ने निर्णय दलको हो। को उम्मेद्वार अगाडि सार्दा पार्टीको जित हुन्छ भन्ने विश्लेषण गर्ने हैसियत दलहरूले राख्नुपर्छ। बहुदलीय व्यवस्थाको पुनर्स्थापना प्रस्ताव सक्रिय राजनीतिक दल भित्रका केही नेतृत्व पंक्तिको अहंकार र भ्रष्ट आचरणका कारण जनतामा निराशावाद प्राप्त भएको छ। गत स्थानीय तहको निर्वाचनमा केही स्वतन्त्र उम्मेद्वारहरू निर्वाचित हुनु र सङ्घीय निर्वाचनमा रासोपाले अनपेक्षित परिणाम हात पार्नु दलीय नेतृत्वप्रतिको वितृष्णा थियो भन्ने मत बलियो भएको थियो। गत निर्वाचनको परिणाम अनुसार नेपाली जनताले वैकल्पिक राजनीतिक शक्ति खोजिरहे जस्तो देखिन्थ्यो। तथापि इलामको परिणामले पुराना पार्टीका नेतृत्व पंक्तिलाई सुध्रिने मौका दिएको देखिएको छ। सेलिब्रेटी शैलीमा उदाउन खोजेको राजसभाभित्र केही अब्बल सदस्यहरू देखिए पनि विवादित नेतृत्वकै कारण खुम्चिने अवस्थामा पुगेको हो कि भन्ने सङ्केत इलामको मत परिणामले देखाएको छ। जबकि ठूला दलहरू गठबन्धन गरेर जाँदा समेत तनहुँमा रासोपाका स्वर्णिम वाग्ले उपचुनावमा विजयी भएका थिए। हिन्दू राज्यको वकालत गर्दै पहिलो संविधान सभाको चुनावमा होमिएका कमल थापाले दोस्रो संविधान सभाको निर्वाचन प्रस्ताव राप्रपाबाट विभाजित दलहरूलाई एकीकृत गरी संसदमा 37 सदस्य सहित बलियो उपस्थिति देखाएका थिए। पछि सिद्धान्त र आदर्श विपरीत सत्ता स्वार्थमा केन्द्रित हुँदै जाँदा यति बेला पार्टीबाटै किनारा लाग्ने अवस्थामा पुगेको यथार्थमा हाम्रो सामु छर्लङ्ग छ। गत स्थानीय तहको निर्वाचनको परिणाममा काठमाडौँ र धरान त्यसैगरी धनगढीमा स्वतन्त्र उम्मेद्वारहरूको सफलताबाट हौसिएर पार्टीको नाम नै राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको थियो। सामाजिक सञ्जालमा कुर्लिएकै भरमा सदनमा बलियो उपस्थिति जनायो पनि तर नेतृत्वको विवादित कार्यशैलीका कारण वैकल्पिक राजनीतिक दलप्रति जनताको विश्वास खस्केको सन्देश पनि इलामको चुनावी परिणामले देखाएको छ। अहिले पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत दलहरूभित्र स्थानीय तहदेखि केन्द्रीय नेतृत्वसम्म सेलिब्रेटी शैलीमा नेतृत्वको लहर देखिन्छ। त्यस्तो नेतृत्वको ध्यान जनताको हितमा काम गर्ने, पार्टी मजबुत बनाउने भन्दा पनि भ्रष्टाचार जन्य गतिविधिमा लिप्त हुँदै आफू मजबुत कसरी बन्ने भन्नेमा केन्द्रित देखिएको छ। राजनीतिक इमान्दारी, सिद्धान्त, आदर्श तथा त्यागको बाटो पछ्याउँदै आएका पार्टीका कर्मठ सदस्यहरूलाई सेलिब्रेटी शैलीमा उदाएका नेतृत्व पंक्तिले किनारा लगाउँदै बलमिचाइ गर्ने संस्कृतिले पार्टीको भविष्य के होला अहिले गम्भीर रूपमा मनन गर्नुपर्ने विषय बनेको छ। दलहरू मजबुत भएमा लोकतन्त्र बलियो हुने हो। दलहरूले आफूलाई परिष्कृत गरी स्वच्छ नेतृत्व स्थापित गर्नुपर्छ।
पार्टी संगठनको जिम्मेवारी स्वच्छ छवि भएका इमान्दार, सिद्धान्तनिष्ठ र आदर्शप्रति कर्तव्यनिष्ठ बौद्धिक योग्यता भएका सदस्यहरूलाई जिम्मेवार बनाउनुपर्छ। स्थानीय तहदेखि केन्द्रसम्म नेतृत्व सुम्पन सके मात्रै जनतामा मौलाउँदै गरेको निराशा हट्न सक्ला। बाहिर हुँदा सञ्चार माध्यममा कुर्लिने तर नेतृत्व र जिम्मेवारीमा पुगेपछि जनता र आम पार्टी पङ्क्तिका सदस्यहरूको भावनालाई अवमूल्यन गर्ने शैलीका हरेक पार्टीका कथित नेताहरूलाई अब जनताले राम्रोसँग चिन्ने भएका छन्। प्रश्न गर्न सजिलो छ तर उत्तर दिन कठिन छ भन्ने कुराको हेक्का पनि नेतृत्व पङ्क्तिमा हुन जरुरी छ। जनप्रिय बन्ने लालचमा टिभी र फेसबुकका भित्ताहरूमा कुर्लिने तर विकास र परिवर्तनका लागि सिंहको भाँच्न नसक्नेहरूलाई गतिलो जवाब काठमाडौँका मेयर बालेन्द्र शाहले दिएका छन्।